नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म कार्यक्रम प्रस्तोता पशुपति अर्याल उपस्थित भइसकेको छु। रेडियो ढोरबाराही 103.8 मेगाहर्जको उपस्थितिमा हामी विभिन्न व्यक्तिलाई आमन्त्रण गर्ने गर्दछौँ। आज भने हामी समय सामयिक रूपमा रहेको विषय घटनाक्रमलाई जोड्न गइरहेका छौँ। शैक्षिक सत्र 2082 प्रवेश गरिसकेको छ र विद्यालय तथा कलेजहरूमा पनि पढाइको द्रुत रूप लिइसकेको पनि छ कलेज तथा विद्यालयले। विशेष गरी विद्यालय उच्च मावि अथवा साविक उच्च मावि अथवा मावि 11-12 सम्मको कक्षाहरू निरन्तर सञ्चालन हुने क्रममा एकछिन आन्दोलनले डिस्टर्बेन्स गरेको थियो। यो एक महिनाको अन्तरालको आन्दोलनलाई जोड्दै शिक्षा क्षेत्रमा भए घटेका अहिलेका वर्तमान परिप्रेक्ष्यका घटना तथा राष्ट्रिय तथा स्थानीय तहसम्मका शिक्षक कर्मचारीहरूको पीडा व्यथालाई व्यक्त गर्नको लागि, सेयर गर्नको लागि एकजना हामीसँग शैक्षिक अभियन्ता, शैक्षिक व्यक्तित्व, लामो समयसम्म विद्यालयमा आफ्नो गुणस्तर वृद्धिको लागि रात दिन खट्ने व्यक्ति हामीसँग आउनुभएको छ। शिक्षक महासङ्घ तनहुँका उपाध्यक्ष तथा श्री मिन माध्यमिक विद्यालय म्याग्दे गाउँपालिका वार्ड नम्बर 4 थर्पुका प्रधानाध्यापक राजेन्द्र भण्डारी यहाँसँग हाम्रो भलाकुसारी रहनेछ र स्टुडियोमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
राजेन्द्र सर, विशेष गरी तपाईँको पदीय हिसाबले अहिले चल्दै गरेको शिक्षक आन्दोलन एक महिनाको जुन दुःख पीडा सङ्घर्ष चुनौती परिश्रम पसिना रगत देखि लिएर जुन सङ्घर्ष रह्यो, त्यो बिचमा तपाईँको पनि सहभागिता रह्यो, तपाईँले सहभागिता पनि बनाउनु भयो अथवा जिल्लाबाट नेतृत्व गरेर जानु पनि भयो। यस बिचमा आन्दोलनको उद्देश्यसहित भए घटेका घटनाहरूलाई संक्षिप्तमा कसरी बताउनुहुन्छ?
धन्यवाद। हामी शिक्षक आन्दोलनमा सरिक भयौँ। सर्वप्रथम त मेरो परिचय दिन चाहन्छु। म राजेन्द्र भण्डारी, शिक्षक महासङ्घ तनहुँको उपाध्यक्ष एवं मिन माध्यमिक विद्यालय म्याग्दे 4 थर्पु तनहुँको प्रधानाध्यापक। सर्वप्रथम त म यहाँलाई धन्यवाद दिन चाहन्छु, उहाँ यहाँको स्टेजसम्म बोलाएर मेरो आफ्ना दुई शब्द बोल्ने अथवा आफ्ना कुरा राख्ने, आन्दोलन सम्बन्धी कुरा, विद्यालय सम्बन्धी कुराहरू राख्ने जुन अवसर दिनुभयो, यहाँहरूलाई, यहाँको टिमप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र नेपाल शिक्षक महासङ्घ केन्द्रीय समितिको आह्वानमा चैत्र 20 गतेबाट हाम्रो आन्दोलन सुरु भयो र 29 दिन पछाडि हामी अहिले आन्दोलनलाई स्थगनको अवस्थामा पुगेका छौँ। हुनसक्छ यो आन्दोलनले सबै सोचेको जति, हामीले चाहेका जति उपलब्धि नहुन सक्छ र केही साथीहरू अझै पनि आन्दोलनकै दौडानमा हुनुहुन्छ, उहाँहरूले पनि कार्यक्रम फेरि निकाल्नु भएको छ उहाँहरू।
हजुर,
तर सबै कुराहरू यो शिक्षामा अस्तव्यस्त छ। हिजोदेखिको अस्तव्यस्त भएको शिक्षा प्रणाली 2072 सालको संविधान जारी गरिसके पछाडि 3 वर्षभित्र शिक्षा ऐन जारी गर्नुपर्ने परिस्थितिमा आजका दिनसम्म पनि दशौँ वर्षसम्म पनि शिक्षा ऐन जारी नगरेको अवस्थालाई मध्यनजर गरी शिक्षक महासङ्घले जुन आन्दोलन जारी गर्यो, हाम्रो आन्दोलन हाम्रो लागि मात्रै नभए राज्यको लागि यो आन्दोलन हो। पञ्चायती शैलीको शिक्षा नीतिलाई परिवर्तन गरेर लोकतान्त्रिक गणतान्त्रिक राज्य प्रणाली सञ्चालनको लागि एउटा हाल्दै गरेको शिक्षा नीतिलाई समय सापेक्ष शिक्षा ऐन जारी गर्नुपर्छ र राज्यलाई एउटा शिक्षाको बाटो क्लियर गर्नुपर्छ भनेर महासङ्घले जारी गरेको आन्दोलन हो।
टालो हाल्दै हाल्दै
मैले के पाएँ भन्दा पनि राज्यमा हामीले के दिन सक्यौँ भन्ने विषयलाई लिएर यो शिक्षक महासङ्घको आन्दोलन हो। हुन त त्यहाँ धेरै थरी शिक्षकहरू हामी सहभागी थियौँ र सबैले आफ्नो आफ्नो मुद्दामा केन्द्रीकृत भएर चाहिने माग्नेको स्वाभाविक हो। तर राज्यलाई दिँदा हामीले के सोचेका भन्दा शिक्षक महासङ्घले एउटा नयाँ शिक्षा नीति राज्यलाई दिनुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम चाहिँ आन्दोलनको कार्यक्रम तय गरिएको।
ठिक छ। यो आन्दोलनको विषयवस्तुमा हामी प्रवेश गर्दैछौँ। यो विषय, यो भित्रका मुद्दाहरू माग गरिएका अथवा सहमति भएका अथवा माग गरिएका बुँदा सहमति भएका बुँदामा पनि हामी प्रवेश गर्नेछौँ। विशेष गरी तपाईँले अहिले भन्नुभयो नि, सबै प्रकृतिका शिक्षकहरू आन्दोलित रहनुभयो, लाखौँ शिक्षकहरूको उपस्थिति रह्यो, 77वटै जिल्लाका शिक्षकका विभिन्न के अरे सङ्घ सङ्गठन तथा महासङ्घबाट सबै उपस्थित भएर सङ्घर्ष सँगसँगै गर्दै गर्दा अहिले फेरि शिक्षक कर्मचारी तथा इसिडीका मात्रै बाँकी छोडेर आउनु, उहाँहरूले धोका दिनुभयो अथवा तपाईँले धोका दिनुभयो, त्यो मागसँग मुद्दासँग सँगसँगै जानुपर्ने थिएन?
ठिक विषय चाहिँ ठिक विषय उठाउनुभयो हजुरले। शिक्षक महासङ्घको केन्द्रीय नेता साथीहरूले त्यहाँ मुद्दा लाँदा, सरकारसँग आफ्नो मुद्दा लाँदा स्पष्टसँग लान नसक्नुको कारणले गर्दा आज यो दिन आएको।
हजुर,
है, त्यहाँ विभिन्न बुँदा हामीले पेस गरेका छौँ। शिक्षक महासङ्घले कहिले 7 बुँदे, कहिले 9 बुँदे, कहिले 24 बुँदे बुदामा स्पष्ट लेखेको छ, जस्तै अहिलेको आन्दोलनलाई निरन्तरता दिने क्रममा शिक्षक, विद्यालय कर्मचारी र इसिडीका शिक्षकहरू पनि त्यसमा अस्थायी प्रकृतिका शिक्षक साथीहरू पनि जोडिन सक्नुहुन्छ। क्या त्यहाँ मुद्दा क्लियर के छैन भन्दा 3 नम्बर बुदामा अहिले 9 बुदामा भएन, अहिले नौवटा बुदा अहिले सहमति भएकोमा तेस्रो बुदामा विद्यालय कर्मचारीहरूको सेवा सुविधा नेपाल सरकारले तोके बमोजिम हुनेछ भनेर लेखिएको छ।
सहमतिमा के, सहमतिमा स्पष्टता देखिएन। हजुर हजुर।
त्यो तोके बमोजिम हुनेछ भन्दा योभन्दा पहिला नै सरकारले तोक्या हो, क्लियर कट हुनुपर्थ्यो। जस्तै शिक्षकहरूको माग मुद्दा राख्दाखेरिमा दरबन्दी मिलान हो कि दरबन्दीमा व्यवस्थापन गर्ने हो कि अथवा कस्तो खाले भन्न खोज्या हो, त्यो क्लियर बुदाले क्लियर नबुझेको हुना नबोलेको हुनाले यो उहाँहरू फेरि म आन्दोलनमै गइरहनु भएको हो।
जस्तै प्राथमिक त तृतीय श्रेणी, जस्तै खरिदार सरह भन्ने चाहिँ उल्लेख गरिनु पर्थ्यो।
अब त्यहाँ गरिनु पर्थ्यो। जस्तै अब विद्यालय कर्मचारीको हकमा 500 भन्दा बढी विद्यार्थी भएको हकमा खरदार सरह हो कि सुब्बा सरह हो कि होइन, अथवा चाहिँ नि प्रावि तृतीय सरह हो कि, अनि इसिडीका शिक्षकहरूको बारेमा पनि स्पष्टसँग बोलेको छैन।
हजुर।
स्पष्ट बोलिदिएको भए हुन्थ्यो। 12 कक्षा पास गरेको हुनुपर्ने अथवा चाहिँ उहाँहरू तालिम प्राप्त हुनुपर्ने अथवा उहाँहरूलाई चाहिँ सेवा सुविधा प्राथमिक तह सरहको हुने भन्ने प्रकारको स्पष्ट नभनिदिएको हुनाले नि उहाँहरू अझै त्यहाँ आन्दोलनमा जानुभएको जस्तो लाग्छ मलाई।
राजेन्द्र सर, तपाईँ अब तनहुँ जिल्लालाई नेतृत्व गर्दै अथवा दोस्रो नेतृत्व भनौँ, तनहुँ जिल्लाको उपाध्यक्ष भनिसके पछाडि नेतृत्वकै पङ्क्तिको दोस्रो जुन श्रेणी तहमा रहेर काम गर्नुभयो, बस्नुभयो, यस क्रममा सबै शिक्षकहरूले तपाईँलाई त दोस्रो विश्वास त गर्यो नि त।
हजुर
यस अर्थमा सबै शिक्षक साथीहरूको मनोभावना बुझेर उहाँहरू सन्तुष्टजनक हुनुहुन्छ तपाईँले गरेको सहमति अन्तर्गत? जस्तै जिल्लाको त नेतृत्व गर्नुभएको छ नि, 77वटा मध्ये एउटा नेतृत्वमा तपाईँ पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
जुन 24वटा माग गरेको छ, 24 बुँदे मागमा 9 बुँदामा सहमति पनि त्यही पनि अस्पष्ट भएर आउनुभएको छ। के तपाईँ हार्नुभएको हो त?
हजुर।
कि जितिन्छ कि चाहिँ बितिन्छ, अनि हामी आन्दोलित हुनुपर्छ भनेर कति सङ्घर्ष गरेर, कति के अरे यो समय दिएर, रात दिन खटेर, आफ्नो खर्च पनि नभनिकन, आफ्नो मूल्य घरका समय पनि नभनिकन गएर सङ्घर्ष गरेर पाउनुभयो के? के उपलब्धि पाएको हो?
अब केही नहुनुभन्दा केही बुँदा भयो।
हजुर
कस्तो भन्दा एउटा कुरो क्लियरली के भयो भन्दा असारको 15 गते शिक्षा ऐन जारी गर्ने भन्ने सम्झौता भयो, त्यो एउटा ठुलो कुरा हो।
भयो। हजुर।
शिक्षा ऐन जारी गरिसकेपछि त्यहाँ केही कुरा नमिलेको भए हामीले फेरि परिमार्जन गर्न सकिन्छ। फेरि चाहिँ आन्दोलन रोकिएको हो, आन्दोलन रोकिएको स्थगित हो अहिले होइन। 15 गते पछाडि पनि 16 गते नै फेरि आन्दोलन हुन पनि सक्छ। शिक्षा ऐन जारी गर्नु राज्यको लागि ठुलो हो, हामी शिक्षा क्षेत्रमा लागेका सम्पूर्णको लागि यो ठुलो उपलब्धि हो। शिक्षा ऐन जारी गर्नु 2028 शिक्षा ऐन 2028 संशोधन यति भनेर परिरहेको अवस्थामा शिक्षा ऐन 2082 आउनु हाम्रो लागि ठुलो गौरवको विषय हो। मैले के पाएँ भन्नुभन्दा नि हामी शिक्षकहरूले राज्यलाई के दिन सक्यौँ भन्दा राज्यले हाम्रो सङ्घीय सांसदज्यूहरूलाई मैले के अनुरोध गर्न चाहन्छु, उहाँहरू भने के भन्दाखेरि नीति निर्माण गर्नलाई जानुभएको हो, उहाँले बनाउनु पर्थ्यो पहिले, बनाउनु सक्नु भएन। र हाम्रो शिक्षकहरूको आन्दोलन 29 दिने ऐतिहासिक आन्दोलनको उपलब्धि भनेको कमसेकम सङ्घीय सांसदहरूलाई झकझकाएर उहाँहरूलाई शिक्षा ऐन बनाउनु पर्छ है, शिक्षकहरू आन्दोलित हुनुभयो त शिक्षा ऐन जारी गर्नको लागि भन्ने बनाउन सक्यौँ, त्यो नै ठुलो उपलब्धि हो जस्तो मलाई लाग्दछ।
अब शिक्षा ऐन जारी गर्नको लागि 3 महिनाको अथवा 2.5 महिनाको समय छ। अब वैशाख, जेठ असारको 15 गते सम्भावना छ कि छैन? जस्तै राजनीतिक दल बिचमा किचलो हुनु, खुट्टा तानातान हुनु, राजनीतिक चाहिँ वैरभेव रहनु, अनि यहाँ चाहिँ अब मतभेद रहनु, विभाजन रहनु, एकतर्फमा रहँदै गर्दाखेरि 15 गते सम्भावना देख्नुहुन्छ हुन्छ भनेर आउनु भएको छ। के ऐन जारी होला?
हुन्छ, ढुक्क छु। किन भन्दा
त्यसो भए नभएमा के होला? तपाईँहरूको रणनीति के छ?
नभएमा 16 गतेबाट फेरि तपाईँको आन्दोलनको हुन्छ, योभन्दा खतरा हुन्छ।
यस्तै आन्दोलन, मतलब शान्तिपूर्ण नै आन्दोलन तर परिमार्जित,
अब शिक्षकले गर्ने आन्दोलन शान्तिपूर्णै हुन्छ, तर अलि अब उहाँहरूले अलिकति बढी सोच्न पर्ने खालको आन्दोलन होला।
कलम र
लाठी लिएर हामी जाँदैनौँ, कलमबन्द गर्छौँ। विभिन्न प्रकारका शैक्षिक अवस्थालाई, अहिले भइरहेको अवस्थालाई पनि नबिग्रिने गरी राज्यलाई झकझकाउने खालका आन्दोलनको स्वरूप परिवर्तन हुन्छ,
जस विवेक कलम कपीबाट हामी आन्दोलन गर्छौँ भन्नुभएको छ।
गर्छौँ। अब गर्नु पर्दैन जस्तो लाग्छ मलाई। किन भन्दा तपाईँको सरकारपछि सहमत भएर ऐन जारी गर्छौँ भनेर उहाँले निर्णय गरिसक्नुभयो, सम्झौता गरिसक्नुभयो।
ठिक छ। हजुर।
प्रतिपक्षहरू सडकमा आएर हामी एकैबद्धता छ, तपाईँहरूको शिक्षा ऐन जारी गर्नुपर्ने हो, सरकारले ढिलो गर्यो, हामी चाहिँ नि हामी भएको गर्थ्यौँ भनेको छ भने चाहिँ यो प्रतिपक्ष पनि सहमत छ, सरकार पक्ष पनि सहमत भनेपछि त कसले नगर्ने भन्ने छ र गर्छ,
अब हामी नकारात्मक दृष्टिबाट नजाउँ, सरकारलाई गाली नगरौँ, ऐनलाई पनि गाली नगरौँ, अनि सांसदलाई पनि गाली नगरौँ।
नजाउँ, गर्नु हुँदैन।
अब सकारात्मक दृष्टिबाट कुरा गर्दै गर्दा सहमति भएका 9 बुँदामा प्रवेश गरौँ। 24 बुँदा अथवा 7 बुँदा जति माग गरिएको थियो त्यो माग अनुसारको सरकारले कति गर्यो गरेन भन्नु भएन, अब गर्दैछ भन्ने विषयमा प्रवेश गर्न चाहन्छु। जुन विषय अब शिक्षकलाई यो यो फाइदा भयो, आन्दोलनले यो यो दियो, यो यो कुरामा दबाब दियो, प्रेसर दियो र यो हुँदैछ भन्ने विषयमा सामान्य रूपमा जाँदा फाइदाका विषयवस्तुतिर प्रवेश गरौँ है त। जस्तै स्वास्थ्य उपचारमा सहुलियत छ एक, जस्तै निजामती अस्पतालमा शिक्षकलाई पनि स्वास्थ्य उपचारमा सहुलियत दिने भन्ने एउटा सहमति छ अथवा यो बुँदा आउँदैछ, कस्तो खालको सहुलियत हुन्छ त्यहाँ पनि उल्लेख गरेको छैन, कति प्रतिशत अथवा कस्ता खालका रोगलाई अथवा के छ, यो विषय उल्लेख गर्न सक्नुहुन्छ?
एक नम्बर बुँदामै तपाईँको के भन्दा शिक्षकहरूले निजामती
हजुर
अस्पतालमा सहुलियत दरमा स्वास्थ्य सुविधा गर्न पाउने काठमाडौँमा स्थित अब निजामती अस्पतालमा भन्ने कुरा छ।
हजुर
त्यो विषयमा मेरो फरक मत छ। किन भन्दा नेपाल सरकारको शिक्षक कर्मचारी मात्रै नभइकन जनप्रतिनिधि शिक्षक कर्मचारीहरूलाई तर दुर्गममा रहेका शिक्षकहरूले सहुलियत दिन सक्नुहुन्न। त्यसैले गर्दा त्यही ठाउँमा उपचार गर्ने वातावरण मिलाउनको लागि ठिक छ, सेवा प्रवेश गरिसकेपछि उहाँलाई तपाईँको सहुलियत दरमा सेवा सुविधा प्राप्त गरी स्वास्थ्य उपचार गर्ने व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो सरकारले यो नम्बर 1 बुँदामा जुन सम्झौता भएको छ त्यसलाई परिमार्जन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। यो राहत अस्थायी शिक्षकको बिदा व्यवस्थापनको विषय छ। यो बिदा व्यवस्थापनमा कसैले सोध्नु भएको छ के भन्दा जुन तोकिएको मिति अथवा लागू भएको मितिबाट हो कि पहिलेदेखि, जस्तै कार्यरत एउटा शिक्षकले 2072 सालबाट कार्यरत छ र अहिले चाहिँ नीति बनेको छ अथवा यो सम्झौता बनेर ऐनमा के अरे समावेश गर्यो भने कहिलेबाट लागू हुने त? त्यो लागू ऐन लेखेबाट सुरु हुने कि 72बाट हुने त?
होइन, सुरुबाटै, यो त सुरुबाटै लागू हुनुपर्छ। उहाँहरूको चाहिँ नि तपाईँको बिदा, सञ्चित बिदालाई चाहिँ तपाईँको व्यवस्थापन गरेर राखेर अन्तिममा पेन्सन निक्लिँदा अथवा उहाँहरू जागिरबाट चाहिँ नि निस्किँदा उहाँहरूले पाउनुपर्ने सेवा सुविधाहरू पुरानै ढङ्गबाट चाहिँ नि निरन्तरता दिनुपर्छ भन्ने यो सम्झौता हो जस्तो मलाई लाग्दछ।
यो पनि एउटा राहत तथा अस्थायी शिक्षकहरूलाई राम्रै पाटो हो।
त्यसको लागि पनि एउटा राम्रै पाटो हो।
यदि यो सबै हाम्रो के त सकारात्मक रूपमा यो समाधान भयो भने भनेर हामीले इफमा मात्रै कुरा गरिरहेका छौँ, यदिमा मात्रै कुरा गरेका छौँ होइन।
हुन्छ हुन्छ हुन्छ, हुनुपर्छ।
जस्तै अब दुर्गम भत्ताको विषयमा अर्को छ, तलब समानता भनेको छ, के असमानता छ त्यहाँ दुर्गम भनेर?
यो बुँदा चाहिँ तपाईँको स्पष्ट बुँदा छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर
दुर्गम भत्ता नेपाल सरकारले तोके अनुसार कानुनमा व्यवस्था भए अनुसार हुनेछ भनेको छ। स्थायी अस्थायी दुवै प्रकारका शिक्षकहरूलाई नेपाल सरकारले नियम कानुनमा तोके बमोजिम तपाईँको दुर्गम भत्ताको व्यवस्था गरिनेछ भनेको छ। त्यो कुरो अझै स्पष्ट भएर आउनुभएको हुन्थ्यो। त्यहाँ केही साथीहरूले बुँदामा टिप्पण पनि गर्नुभएको छ, के त अब यो सबै ठाउँका साथीहरूले दुर्गम भत्ता पाउने हो वा फलानु फलानु जिल्लामा कार्यरत भएका शिक्षक साथीहरूले चाहिँ दुर्गम भत्ता पाउने हो, त्यो कुरो क्लियर छैन।
हजुर।
यो सम्झौता हतारमा गरिएको, रातिमा केही समयमा गरिएको सम्झौता भएको कारणले गर्दा क्लियर नभएको हुनसक्छ। यो चाहिँ नि ऐनमा अथवा चाहिँ नियमावलीमा अब यो कार्यविधिमा स्पष्ट भएर आउँछ जस्तो मलाई लाग्छ।
अनि यो मर्यादाक्रम सम्भावना छ?
त्यो त पैसा नलाग्ने विषय हो, सरकारले एक नम्बरमा गर्छ, त के ठुलो कुरो भएन। मर्यादाक्रम त शिक्षकलाई अहिलेसम्म कान पो दिएको छ र मान मर्यादा छैन, तैपनि अब त्यो राख्नु दिन्छ राज्यले गरे पनि अब त्यो दिनुपर्ने निकायहरूले अहिलेसम्म निकायले शिक्षकलाई तल्लो श्रेणीको तल्लो दर्जाका मानिसको दर्जामा राखेको छ।
अब देला भन्ने आशा गरौँ।
त्यही पनि त्यो जहाँसुकै राखे पनि हामी शिक्षक हौँ, सबैको आम मान्छेको बुझाइमा भगवान् भन्छ शिक्षकलाई, त्यो नै हामी सबैभन्दा माथिकै हो। हामीलाई अब त्यो यो मर्यादाक्रम भनेको हामी त्यसै माथि छौँ, कर्मचारीभन्दा माथि, नेताभन्दा माथि गुरु भगवान्।
हजुर हजुर।
त्यसैले गर्दा यो हुन्छ।
विशेष गरी अब जुन आन्दोलनरत रहेका अहिलेका जुन समूह छ, इसिडीको समूह अथवा कासाको समूह, सकाको समूह र अस्थायी प्रकृतिका शिक्षक तथा कर्मचारीहरू अझै पनि आन्दोलनमा रहेका छन्। यो विषयमा उहाँहरूको एउटा मात्रै हो यो अस्पष्टता भएको विषय, जुन चाहिँ सरकारले तोके बमोजिम मात्रै भनेको छ। अनि यो सहमति त्यसमा सहमति गरेर आउनु भएको छ, यसलाई अझै क्लियर गर्न सक्नुहुन्छ? यो सरकारले तोकेको अन्तर्गत केही क्लियर छ?
अनि गर्नुपर्ने थियो के भन्दा विद्यालय कर्मचारीहरूको हकमा यस्तो हुनेछ, उहाँहरूको सेवा सुविधा यो हुनेछ, सेवा सुविधा विद्यार्थी यति भएको, क्लास यति चलेको, यस्तो प्रकारका विद्यालय कर्मचारीको सेवा सुविधा यति रहनेछ।
तपाईँको इसिडीका शिक्षकहरूको तलब सेवा सुविधा यति रहनेछ, इसिडीको शिक्षकहरूको तलब भत्ता कायम गर्दा अनि इसिडीका शिक्षकहरूसँग विद्यार्थीको अनुपात यति रहनेछ, अनि इसिडीका शिक्षकहरूको सेवा सुविधाको साथसाथै उहाँहरूको शैक्षिक योग्यता यति रहनेछ भनेर स्पष्ट रूपमा लेखिदिएको भए राम्रो हुन्थ्यो। विद्यालय सहयोगीहरूको तलब भत्ता यति रहनेछ गरी हामीले चाहिँ शिक्षा ऐनमा राख्नेछौँ भनेर लेखिदिएको भए राम्रो हुन्थ्यो, उहाँहरू आन्दोलनमा जानुहुन्थेन। यही कुरा खोज्नलाई उहाँहरू आन्दोलनमा जानुभएको जस्तो मलाई लाग्दछ।
यो ग्रेडको विषयमा जस्तै वृद्धि भएको भन्ने छ, जस्तै अब निम्न माध्यमिक तहको तथा माध्यमिक तहको प्राथमिक तहका ग्रेडहरू जस्तै समायोजनको क्रममा निजामती सरह वृद्धि भएको हो अथवा हुँदै हो
हजुर हो, त्यो चाहिँ के हो भन्दा अहिले सम्झौतामा प्राथमिक तह तृतीय श्रेणीको, प्राथमिक तह द्वितीय श्रेणीको अनि अब निमावि तह द्वितीय श्रेणीका शिक्षक साथीहरूको ग्रेड त्यो समायोजन गर्नुपर्ने अवस्था देखिएको, उहाँहरूलाई अलिकति नपुगेको हो कि निजामती सरह नपुगेको भन्ने गुनासो आएको हुनाले त्यो सम्बोधन भएको छ।
समायोजन। हजुर,
सायद त्यसलाई अब मिलाएर आउँछ होला जस्तो मलाई लाग्दछ।
यो जुन शान्तिपूर्ण आन्दोलनको क्रममा झडप भयो, कति चाहिँ क्षति भयो होइन, अब धेरै घाइते, 62 जना त घाइते नै हुनुभयो होइन।
हजुर
त्यसै गरी त्यहाँ कति खर्च भयो, त्यसका लागि तपाईँहरूले एकजना मनाङका शिक्षक मनबहादुर घलेको निधन भएको छ आउने क्रममा, भनेको झडप नभएर शिक्षक आन्दोलनकै क्रममा अथवा फर्केर आउने क्रममा उहाँको निधन भएको छ।
हजुर बस हजुर हजुर
त्यसको विषयमा महासङ्घले के माग राखेको छ, के पाउँदै हुनुहुन्छ, क्षतिपूर्ति छ कि छैन?
छ त्यो
पत्रकारलाई चाहिँ त्यत्रो घाइते हुनुभएको छ।
ठिक छ। त्यो नौ बुँदामध्ये आठौँ बुँदामा शिक्षक महासङ्घको आन्दोलनको दौडानमा घाइते भएका शिक्षक कर्मचारीहरूलाई राज्यले चाहिने उपचार गर्ने भन्ने चाहिने सम्झौता भएको छ।
हजुर हजुर,
त्यसमा 62 जना हाम्रो काठमाडौँ केन्द्रित आन्दोलनमा पानीको फोहोरा लाएर लठीचार्ज गरेर घाइते भएकाहरूलाई 62 जना उहाँहरू हुनुहुन्छ।
घाइते हुनुभयो।
त्यसमध्ये एकजना हाम्रो मन घले ज्यूपट्टि म श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। उहाँ चाहिँ नि आन्दोलनको क्रममा मनाङ फर्किने क्रममा चाहिँ काठमाडौँबाट मनाङ फर्किने क्रममा चाहिँ नि दुःखद दुर्घटना भयो। हाम्रै तनहुँ जिल्लामै उहाँ दुःखद दुर्घटना भयो। त्यो पनि समेटिनुपर्छ, त्यो त्यति मात्रै लेखाएको छ त्यो। त्यस्तै गरी झापामा पनि एउटा बस दुर्घटना भयो। काठमाडौँबाट आन्दोलनमा सरिक भएर उहाँहरू फर्किने क्रममा बस दुर्घटना भयो। त्यहाँ पनि कति क्षति भएको छ, त्यो क्षति सम्बन्धित जिल्लाले त्यो क्षति आकलन गरेर कति भएको छ त्यसको यकिन गरेर अब केन्द्रीय महासङ्घमा पठायो भने केन्द्रीय महासङ्घले सरकारसँग लबिङ गरेर यो विभिन्न ठाउँमा त्यो मात्रै नभइकन अन्य पनि घटनाहरू घट्न सक्छन्।
हजुर
यो शिक्षक महासङ्घको आन्दोलनको क्रममा आउँदा र जाँदा प्रत्येक 77 जिल्लाबाट आउने जाने क्रममा कति साथीहरू दुर्घटनामा पर्नुभएको छ, अङ्गभङ्ग हुनुभएको होला। त्यस साथीहरूको चाहिँ नि क्षति यकिन गरी जिल्लाका शिक्षक महासङ्घहरूले केन्द्रीय महासङ्घमा चाहिँ नि टेबुलेसन गरिसकेपछि सरकारसँग त्यो 9 बुँदामध्ये 8औं बुँदामा यो सम्बोधन भएको छ, सम्झौता भएको छ। त्यसमा क्षतिलाई यकिन गरी महासङ्घले सरकारसँग लगेपछि सरकारले सायद त्यो सम्बोधन गर्छ होला।
सर, यो सामुदायिक विद्यालयका त तपाईँहरू जानुभएकै भयो, निजी विद्यालयका शिक्षक तथा कर्मचारी साथीहरू पनि आन्दोलनमा जानुभएको थियो, सहभागी रहनुभएको थियो कि थिएन?
थियो यो के त हाम्रो 24 बुँदा अन्तर्गत 24 बुँदा पेश गर्दा संस्थागत विद्यालयका शिक्षक कर्मचारीहरूको सेवा सुविधा पनि यकिन गर्नुपर्छ।
हजुर,
अर्को उहाँहरूलाई पनि सामाजिक सुरक्षा कोषमा समाहित गराउनुपर्छ अथवा उहाँलाई पनि त्यसमा समावेश गराउनुपर्छ। उहाँले खाने तलब पनि यकिन हुनुपर्छ र उहाँहरूको जागिर पनि सुरक्षित हुनुपर्छ। सरकारी र संस्थागत भनेर विभेद गर्नु हुँदैन, जुनसुकै ठाउँमा गर्दा पनि उहाँहरू सम्मानित हुनुपर्छ भनेर 24 बुँदामा उहाँहरूको पनि माग सम्बोधन भएको थियो। त्यो सम्बोधन भएको बुँदा हामीले त्यहाँ सम्बोधनमा राखेका थियौँ। उहाँहरूलाई पनि सम्बोधन गरेको हुनाले उहाँहरू पनि हाम्रो आन्दोलनमा सरिक हुनुभयो। एकजना साथी त तपाईँको निजी शिक्षकै विद्यालयको शिक्षक हुनुहुनेछ, त्यहाँ त भाइरलै हुनुभयो नि त, भाइरल हुनुभयो, भयङ्कर भाइरल हुनुभयो तपाईँको होमराज सर पौडेल, न्यौपाने कि पौडेल सर भन्ने भाइरल हुनुभयो।
भाइरल हुनुभयो। न्यौपाने हजुर, पौडेल।
त्यसैबाट प्रमाणित हुन्छ कि यो सामुदायिक विद्यालयको मात्रै नभइकन यो सामुदायिक र संस्थागत दुवै खाले विद्यालयका शिक्षक कर्मचारीहरूको एकैबद्धता थियो भनेर हामीले भन्न सक्छौँ।
हजुर, विशेष गरी तपाईँहरूले पेसागत सुरक्षाको लागि महासङ्घले गरेको आन्दोलन जायज हुन सक्थ्यो थियो। तपाईँले यो पनि विवेक प्रयोग गर्न पर्थ्यो कि पठन पाठनमा त प्रभाव पर्यो नै, विद्यार्थीहरूलाई प्रभाव पर्यो, अभिभावकलाई प्रभाव पर्यो, शिक्षकलाई प्रभाव पर्यो, विद्यालयलाई प्रभाव पर्यो, त्यसको क्षति। त्यसै गरी अब तपाईँ त +2 लेभलसम्मको प्रधानाध्यापक हुनुहुन्छ, अनि परीक्षा नै सर्यो अथवा परीक्षालाई नै प्रभाव परेको छ, थोरै शैक्षिक आँच त आयो नि, तपाईँले असर त पार्नुभयो नि, तपाईँलाई दोष त छ नि, यसको प्रतिक्रिया तपाईँले कसरी दिनुहुन्छ?
हजुर। होइन, त्यो जनमानसमा जबरजस्ती घुसाइएको विषय हो यो।
हजुर,
यो शैक्षिक क्षति भएको छैन। गत वर्षहरूको पनि अवस्था हेर्दा तपाईँको वैशाखको 15 सम्म हामीले सहज भर्ना, विद्यालय भर्ना, सहज भर्ना, विद्यालय खोज नीति गर्ने, विद्यार्थी खोज नीति गर्ने यावत गरेर हामी लगभग 12-15 गतेसम्म हामी विद्यालय भर्ना अभियानमै हामी लाग्थ्यौँ। र यो वर्ष पनि हामीले भर्ना अभियान चाहिँ निरन्तरता दिएका छौँ, गरेका छौँ। साथीहरू कति साथी आन्दोलनमा जानुभयो, कति साथीहरू बसेर भर्ना कार्यक्रम गरिरहेछ। यो आन्दोलनलाई यो अतिरञ्जित बनाउने, आन्दोलनलाई चाहिँ तपाईँको गलत ढङ्गबाट व्याख्या विश्लेषण गर्ने केही तत्त्वहरू हाबी भएको अवस्था मात्रै हो। वास्तविक शैक्षिक क्षति भएको पनि छैन। वास्तविक विद्यार्थीहरू तलमाथि भए, सामुदायिक विद्यालयहरू जम्मै संस्थागत विद्यालयतिर गयो भने यो भ्रम हो। यो त्यो संस्थागत विद्यालयका विद्यार्थी पनि सामुदायिक विद्यालयमा आएका छन्, सामुदायिक विद्यालयका विद्यार्थी पनि केही संस्थागत विद्यालयमा गएका छन्। त्यो हिजो पनि थियो, अहिले पनि छ। त्यसैले गर्दा यो शैक्षिक क्षति भएको पनि छैन, विद्यार्थीलाई विद्यार्थीको सङ्ख्यामा तलमाथि भएको पनि छैन, अभिभावकको मनस्थितिमा सामुदायिक विद्यालय गिरेको भन्ने पनि छैन जस्तो मलाई लाग्दछ।
छैन, यो जम्मै अतिरञ्जित कुराहरू मात्रै हो।
अतिरञ्जित मात्रै हो।
ठिक छ, यो मात्रै बजारमा आएका विषयवस्तु तपाईँसँग जोडेको हो मैले। यो विषयमा अब हामी मिन मावितिर प्रवेश गर्छौँ। त्योभन्दा अगाडि सरकारले जुन नीति तथा कार्यक्रम घोषणा गरेको छ, जुन शिक्षा सम्बन्धी यो 82मा विद्यालयलाई संस्थागत तथा सामुदायिक विद्यालय साझेदारी कार्यक्रम भनेको छ, र अर्को 65मा त्यो भनेको छ भने 66मा संस्थागत र सामुदायिक विद्यालयमा पाठ्यक्रमको एकरूपता भनेको छ।
हजुर,
सुन्दै गर्दा अलिकति अनौठो लाग्यो, पाठ्यक्रममा एकरूपता पहिल्यै पनि थियो, पाठ्यपुस्तकको प्रकाशन फरक हुन सक्थ्यो होला, पाठ्यक्रम त उही नै हुन्छ। र अर्को चाहिँ संस्थागत र सामुदायिक साझेदारी कार्यक्रमको विषय पनि यहाँ नबुझिएको बाजिएको विषय छ। हजुर एउटा पदमा हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, यसमा नबुझेको विषयलाई केही प्रस्ट्याउन सक्नुहुन्छ अथवा के छ?
यो ठिकै हो। नीति तथा कार्यक्रम जारी भएको छ। नीति तथा कार्यक्रममा भएका विषय सबै बुँदागत रूपमा मैले अध्ययन गरेका छैन, तर शिक्षासँग सम्बन्धित विषय 65 नम्बर र 66 नम्बरमा यो शिक्षासँग सम्बन्धित अलि जटिल प्रकृतिको चाहिँ त्यहाँ लेखिएको हुनाले अहिले फेसबुकका वालहरूमा विभिन्न प्रकारका कमेन्ट, सकारात्मक नकारात्मक कमेन्टहरू गरेको पाइएको छ।
हजुर, दुईटा विषयले। हजुर,
त्यो 65 नम्बरमा के छ, सामुदायिक विद्यालयको शैक्षिक सुधारको लागि सामुदायिक र संस्थागत विद्यालयको साझेदारी कार्यक्रम भनेर राखेको छ। त्यो भन्न खोजेको कुरो के हो स्पष्ट चाहिँ नि नेपाल सरकारको त्यो बुँदाले मात्रै क्लियर हुँदैन।
टार्गेट चाहिँ सामुदायिक विद्यालयको गुणस्तर वृद्धि भनेको छ, अनि सम्झौता चाहिँ संस्थागतसँग गर्ने भनेको छ।
त्यो गुणस्तर वृद्धि भनेको छ। अब त्यो आर्थिक लगानी गर्ने हो या संस्थागत विद्यालयले केही पर्सेन्ट छुट्याएर, आफूले कमाएको केही पर्सेन्ट छुट्याएर सामुदायिक विद्यालयको शैक्षिक सुधारको लागि त्यो सहयोग गर्ने भनिया हो या सामुदायिक विद्यालयका शिक्षकहरू कमजोर छन्, संस्थागत विद्यालयका सम्बन्धित विषय पढाउने शिक्षकहरू गतिला छन्, उहाँहरूलाई लिएर आएर फेरि तपाईँको सामुदायिक विद्यालयका शिक्षकहरूलाई ट्रेनिङ दिने भनिया हो, अथवा केही दिन ल्याएर संस्थागत विद्यालयका शिक्षकहरूलाई ल्याएर सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई पढाउने भन्न खोजिया हो, त्यो क्लियर छैन।
हजुर, हो कि? हजुर,
यो नेपाल सरकारले योभन्दा 5-7 वर्ष अगाडि पनि एउटा ल्याएको थियो, न्यून सिकाइ उपलब्धि भएका र उच्च शिक्षा उपलब्धि भएका सामुदायिक विद्यालयका शिक्षकहरूबिच पनि साझेदारी कार्यक्रम एउटा कार्यक्रम ल्याएको थियो। त्यो कार्यक्रम त सफल हुन सकेन भने अब यो त फरक धार, यो सामुदायिक विद्यालय र संस्थागत विद्यालय सरकारले एउटै हो, एउटै रूपमा जानुपर्छ भन्दै पनि हामीहरू बिचमा आन्तरिक द्वन्द्व, त्यहाँ भित्रभित्र द्वन्द्व भइरहेको अवस्था पनि हुन्छ, कति ठाउँमा छ, हामीसँग छैन होला। त्यो भएर यो के भन्न खोजेको प्रश्न छैन, स्पष्ट रूपमा आफूले नबुझीसम्म यसलाई कम्प्लेनमै गरिहाल्नुपर्छ। अब त्यसको नेगेटिभ प्रचारै गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन।
एउटा छोटो मात्रै एउटा छोटो प्रश्न तपाईँलाई गरेँ, महासङ्घले गरेको निर्णय कार्यान्वयन होला वा नहोला?
एउटा हुन्छ, हुन्छ, हुनुपर्छ, हुनुपर्छ, हुन्छ, आशा गरौँ हामी, किन शिक्षकहरूले नै नेगेटिभ टिप्पणी गर्न थालियो भने समाज झन् अधोगतितिर जान्छ।
हुनुपर्छ, हुन्छ, हामी आशा गर्छौँ।
अब हामी काठमाडौँबाट तनहुँ फर्केका छौँ। यसको मतलब मिन माध्यमिक विद्यालय म्याग्दे गाउँपालिका वार्ड नम्बर 4 थर्पु स्थित छ।
हजुर हजुर
म्याग्दे गाउँपालिकाका 2-3 दर्जन विद्यालय अन्तर्गतको एउटा उदाहरणीय विद्यालयको प्रधानाध्यापक तपाईँ हुनुहुन्छ।
हजुर
800-900 लगभग 1000 जना विद्यार्थीको जिम्मेवारी लिएर बस्नुभएको छ।
हजुर।
अब त्यहाँको आकर्षण, त्यहाँको सुविधा गर्नुपर्ने, अरू विद्यालयले पनि अनुसरण गर्नुपर्ने कार्यहरू हुन सक्छन्। यसमा तपाईँले के के गर्नु भएको छ? जस्तै नयाँ कुरा के छ त्यहाँ मिन माविमा अरूले अनुसरण गर्न योग्य?
मिन माध्यमिक विद्यालयमा सर्वप्रथम त करिब 800 जना विद्यार्थीहरू पढ्छन् त्यहाँ। हाम्रो विद्यालयमा नेपाली र अङ्ग्रेजी माध्यम दुवै खालका कक्षाहरू सञ्चालन हुन्छ। 11-12मा शिक्षा र व्यवस्थापन धारका दुईटा कक्षाहरू सञ्चालन भएका छन्। विद्यालयमा आकर्षणको रूपमा हामीले विद्यार्थीहरूको लागि स्कुल बसको व्यवस्था गरेका छौँ र हाम्रो सबैभन्दा आकर्षण भनेको बसाइ व्यवस्थापन विद्यार्थीहरूको लागि असाध्यै आकर्षणयुक्त बसाइ व्यवस्थापन छ। आइसिटीको माध्यमबाट हामी कक्षा शिक्षण गर्छौँ। विशेष गरी कक्षा 3 सम्म पूर्ण रूपमा जाने आइसिटीको प्रत्येक कक्षामा आइसिटीको टुल्सहरू हामी प्रयोग गर्छौँ।
हजुर,
प्रत्येक दिन प्रत्येक विषय, एक दिन एउटा विषयलाई हामीले आइसिटीको माध्यमबाट हामी कक्षा शिक्षण गर्छौँ र माथिल्लो कक्षामा तपाईँको चाहिने प्रोजेक्टरको फिट गरेर हामीले चाहिने कक्षा कोठालाई चाहिने आइसिटीमय बनाएका छौँ। एउटा कुरो बसाइ व्यवस्थापन आकर्षण छ, आइसिटीको माध्यमबाट कक्षा शिक्षण गर्छौँ र पिउने पानी स्वच्छ शान्त छ, वातावरण स्वच्छ शान्त छ। अर्को कुरो खाजा कार्यक्रम नेपालकै एउटा नमुना हो। नेपालकै नमुना हो भन्दा त अतिरञ्जित होला, अलि त्योभन्दा राम्रो गर्ने पनि छन् होला। तनहुँ जिल्लामा अथवा म्याग्दे गाउँपालिकामा राम्रो खाजा व्यवस्थापन गरेका छौँ।
म्याग्देको नमुना चाहिँ पक्का हो।
हामी 350 जना विद्यार्थीले खाजा खाएको कहीँ कतै थाहा नपाइकन यो चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। यो राम्रो विषय हो। अर्को कुरो हाम्रोमा सबैभन्दा राम्रो विषय के छ भन्दा शिक्षकहरू हामी बहुरङ्गी, बहुप्रतिभाशाली, बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक शिक्षकहरूको जमात भए पनि हामीमा एकै छ, एउटै मन एउटै मुटु भएर हामी शिक्षण गर्छौँ, एकले अर्कालाई सम्मान गर्छौँ।
तपाईँ घमण्ड गर्नुहुन्छ, एक आपसमा हामी हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर अगाडि बढेका छौँ भन्ने कुरा घमण्ड गर्नुभएको छ।
एकदम एकदम असाध्यै राम्रो, सबैभन्दा सबै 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 एकदम मिलेको शिक्षक स्टाफ हाम्रो एउटा विशेषता।
अब यो अलिकति जोड्नै पर्ने कुरा के छ भन्दा अहिलेको यो समय, जुन समय अहिलेको यो उत्तर आधुनिकवादको समय हाम्रो युवाहरूलाई कन्ट्रोल गर्न नसकेको समय छ। सिकाउ टिकाउ र बिकाउ शिक्षालाई हामीले अझै प्राथमिकतामा राख्न नसकेको हो कि वैदेशिक पलायन भएका चाहिँ युवाहरूलाई हामीले चाहिँ यहाँ नेपालमै राख्न नसकेको हो कि?
हजुर हजुर
तपाईँलाई नि यो समस्या पक्कै होला।
छ छ।
11-12का विद्यार्थीलाई कसरी चुनौतीपूर्ण कसरी उनीहरूलाई थेग्नु भएको छ?
अब यो के छ भन्दा यो राज्यले नै एउटा शैक्षिक नीति अहिले आएछ, तपाईँको नीति तथा कार्यक्रम आएछ, तपाईँको उच्च शिक्षा हासिल गर्ने विश्वविद्यालयमा पढ्न जाने विद्यार्थीहरूको लागि तपाईँको 20 घन्टासम्म कार्य गर्ने वातावरण मिलाइने छ भनिएको छ। त्यसले गर्दा केही विद्यार्थीहरू टिकाउ हुन सक्छन् होइन।
हजुर
अहिलेसम्मको त 7 कक्षा 8 कक्षा पढिसकेपछि विद्यार्थीले के छ उद्देश्य भएर सोद्धा सबै विद्यार्थीहरूले विदेशै जाने भन्ने उद्देश्य राखेका छन्। कि त राज्यको नीति स्पष्ट नभएको कारणले गर्दा नै यो भएको हो। त्यसैले गर्दा शिक्षा ऐन बेलामा जारी गरौँ, शैक्षिक बाटो क्लियर गरौँ, विद्यार्थीहरू नेपालमै अड्ने वातावरण बनाऊँ भनेर नै यो ऐन जारी गर्नको लागि शिक्षक आन्दोलन पनि योसँग जोडिएको हो। त्यसैले गर्दा अहिले सरकार यो ऐन जारी गर्ने क्रममा र शिक्षक आन्दोलनको एउटा उपलब्धि अहिलेको चाहिँ नि तपाईँको नीति तथा कार्यक्रममा यो प्रयास छ। त उच्च शिक्षामा विदेशमा सुनिन्छ 20 घन्टा काम गर्न पाउने, त्यहाँबाट चाहिँ नि पाएको पैसाले उसले आफ्नो पढ्दै कमाउँदै पढ्दै कमाउँदै गर्न पाउने भएको हुनाले हाम्रो नेपालमा पनि यो नीति लागू गर्नलाई अहिलेको नीति तथा कार्यक्रममा यो पस्या छ यो बुँदा।
हजुर।
त्यसैले गर्दा अब केही विद्यार्थीहरू अब देश छोडेर जाने क्रम घट्छ कि जस्तो मलाई लाग्छ।
राजेन्द्र सर, तपाईँले विद्यालयको शैक्षिक सुधारका लागि जुन प्रयास र अभ्यास गर्नुभएको छ, के कस्तो प्रयास र अभ्यास गर्नुभएको छ र के गर्नुपर्छ भनेर अरूलाई भन्नुहुन्छ?
अनि यो सबैभन्दा सामुदायिक विद्यालयमा प्रधानाध्यापक विद्यालयमा धेरै खटिनुपर्छ।
हजुर,
म करिब करिब 12 घन्टा विद्यालयमा खटिन्छु। 7 बजे पस्छु, बेलुका 6, 6:30, 7 बजेभन्दा अगाडि म विद्यालय निस्किँदैन। त्यस पछाडि के भन्छ विद्यालयको प्रधानाध्यापक खटियो भने
त्यो बिचमा तपाईँले कागजी काम गर्नुहुन्छ, प्रशासनिक या
प्रशासनिक कागजी म पढाउँछु, एक्स्ट्रा क्लास पढाउँछु 9, 8, 9, 10 का अनि अरू साना कक्षाका विद्यार्थीहरू आर्थिक रूपले कमजोर, शैक्षिक रूपले कमजोर विद्यार्थीहरूलाई राखेर प्रधानाध्यापकले कहिले निःशुल्क पढाउँछ।
एक्स्ट्रा क्लास? हजुर
मैले 2.5 घन्टा 8 कक्षालाई यो गत वर्ष चाहिँ तपाईँको 2.5 घन्टा बिहान 1.5 घन्टा बेलुका गरेर 2.5 महिना मैले पढाएँ। अहिले हाम्रो म्याग्दे गाउँपालिकामा 8 कक्षाको रिजल्ट राम्रो भयो।
हजुर।
त्यसले गर्दा प्रधानाध्यापक पहिला खट्यो, त्यसपछि खटेपछि त्यो देखेर शिक्षकहरू खटिनुहुन्छ, शिक्षकहरू खटेको देखेर विद्यार्थी मोनिटर विद्यार्थीहरू पनि खटिन्छन् र अनि विद्यालयको त शैक्षिक सुधारमा एउटा राम्रो चाहिँ नि माध्यम बन्छ, बाटो बन्छ जस्तो लाग्छ।
हाम्रो समय, निर्धारित समय सकिन लागेको जानकारी प्राविधिक कक्षबाट आइसकेको छ। तपाईँ आउनुभएकोमा पुनः धन्यवाद प्रकट गर्दछु। शिक्षक, अभिभावक, विद्यार्थी, शिक्षाप्रेमी सबै सरकारवालाहरू, रेडियो सुन्ने श्रोता र हेर्ने दर्शक सबैलाई के भन्न चाहनुहुन्छ?
सबैप्रति म आभार व्यक्त गर्छु। सर्वप्रथम हजुर लगायत स्टुडियोमा कार्यरत सबै साथीहरूले जुन अवसर दिनुभयो उहाँहरू तपाईँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र शैक्षिक जगतमा काम गर्ने सम्पूर्ण शिक्षक मित्रहरू, अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू, शुभचिन्तक सरकारहरूलाई सबैलाई के भन्न चाहन्छु भन्दा हामी शिक्षक आन्दोलनबाट फर्केका छौँ, 29 दिनको शैक्षिक आन्दोलनबाट फर्केका छौँ। हामीले के लिएर आएका छौँ? हाम्रो लागि लिएर आएका छैनौँ, विद्यार्थीको लागि, अभिभावकको लागि, राज्यको लागि शिक्षा ऐन जारी गर्ने नीति तोकेर आएका छौँ। त्यसैले गर्दा जो जो शिक्षक साथीहरू विद्यालयबाट शिक्षक आन्दोलनमा जानुभयो उहाँहरूलाई गाली नगर्नुहोला। उहाँहरू राज्यको लागि नै लड्न जानुभएको र उहाँहरू अब आएर शिक्षक मित्रहरूले पनि अब आएर अब हिजोको केही क्षति, शैक्षिक क्षति भएको भए त्यो क्षतिलाई पुरा गर्ने गरी रात बिहान बेलुका समय बढाएर भने पनि विद्यार्थीको शैक्षिक क्षति पुरा गरिदिनु होला। अभिभावकले कहीँ कतै उहाँको मनमा चिसो पसेको भए पनि त्यो चिसो पसलाई चाहिँ नि उहाँले त्यो पखाल्नुहुनेछ र हामीहरू बिचमा कहीँ त्यस्तो सम्बन्धमा चिसावट भएको भए पनि अभिभावक विद्यार्थी समिति र शिक्षकहरूको सुमधुर सम्बन्ध राख्ने गरी शैक्षिक सुधारको लागि सामुदायिक विद्यालयमा अहिले मात्र आज बिहान मैले हेरेँ, मैले काठमाडौँको चाहिँ तपाईँको सामुदायिक विद्यालयमा 400 विद्यार्थी भएको ठाउँमा 4000 विद्यार्थी भर्ना गर्नको लागि लाइनमा बस्यौँ, मैले भर्ना पाइनँ भनेर सुने। त्यस्तै प्रकारको सबै सामुदायिक विद्यालयमा आगामी शैक्षिक सत्र 2082बाट पाठ सिकेर 2083मा सबै सामुदायिक विद्यालयमा विद्यार्थीको खचाखच भर्ना गर्नेछन्, आउनेछन्। त्यो वातावरण मिलाइदिनु हुन सबैलाई
मूल्यवान समय हामीलाई प्रदान गर्नुभएकोमा राजेश सर यहाँलाई मुरीमुरी धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो एउटा क्रियाशील व्यक्तित्व, शैक्षिक नेता हुनुहुन्छ, श्री मिन माध्यमिक विद्यालय म्याग्दे गाउँपालिका वार्ड नम्बर 4 का प्रधानाध्यापक तथा शिक्षक महासङ्घ तनहुँका उपाध्यक्ष। यिनै यस्तै व्यक्तित्वसँग अन्य दिनमा हाम्रो उपस्थित रहनेछ। कार्यक्रम हेर्नु र सुन्नुभएका सम्पूर्ण श्रोता तथा दर्शकलाई हार्दिक आभार प्रकट गर्दै म प्रस्तोता पशुपति अर्याल बिदा हुन्छु। नमस्ते।
नमस्कार।